Good morning from Dhampus. बादलले पुरै हिमालहरू छेकिराखेको छ है। यो चाहिँ नि हामी बसेको होटल हो, 404 र 405। विकास चाहिँ रेडी हुँदैछ। अब हामी निस्किन लागेको, त्यही भएर यस्तो छ रुम चाहिँ नि होइन। यस्तो चार्ज गरिरहेको छैन। एउटा रुम चाहिँ यस्तो भइहाल्यो। अनि नेक्स्ट रुम चाहिँ नि 405 हाम्रो यस्तो छ। केटीहरू टोइलेट बाथरुम चाहिँ नि यता छ है त। अनि अब हामी निस्किन लागेको छौँ। चिया खाएर निस्किन्छौँ होइन। होटल चाहिँ यस्तो छ, हामी माथिको फ्लोरमा हो। जाउँ।
यस्तो हिमाल पुरै छेकेको है।
अँ क्या, सब बिहान बरु अलिकति देखेको थियो, अहिले त सबै खरायोहरू कहाँ गयो? यताको साइडमा चाहिँ नि गाडी तल गइसक्नु भएछ खरायो सर चाहिँ। ओके, उता बसेर अवलोकन गर्दै हुनुहुन्छ हाम्रो खरायो सरले। जुगाउँछ अरे हौ यतातिर त, मलाई त डर लाग्यो। बाइकहरू चाहिँ नि यहाँ छ हाम्रो होइन। टक्क लगाएर ब्याग पनि त्यहाँ राखिसक्नु भएछ। यो ब्यागलाई पनि त्यही राखिदिनु पऱ्यो एकछिनलाई, यहीँ राखिदिनु पऱ्यो। ल ओ सिट, बिर्सेछ।
त्यहाँ राख्नु न त्यहाँ मोबाइल छ।
रोज हेर्नु न बुबु, कस्तो राम्रो। यो पनि रोजै हो है,
अँ, मिनी रोज हो त्यो।
मिनी रोज। त्यो कस्तो राम्रो, त्यो ठुलो भुक्को परेको क्या, नाइस है। कस्तो राम्रो गार्डन बनाएको क्या।
बाँचेको।
यो हो हाम्रो धौलागिरी होटल। चिया भनेर आउने। तपाईँले के खानुहुन्छ? लेमन टी खानुहुन्छ कि हट लेमन विथ हनी खानुहुन्छ? ल म भनेर आउँछु है त। हट लेमन विथ हनी चारवटा। दाइ, दाइ कोही नै हुनुहुन्न क्या। यो चाहिँ नि डाइनिङ हल।
उही
कलरफुल रोज, यो पनि रोजै हो क्या।
कस्तो राम्रो यो पनि।
अँ, यो त कसले फाल्दैछ?
एउटै बोटमा कति धेरै कलर यसमा चाहिँ फेरि।
अँ, फरक फरक कलरको फुल्दो रहेछ क्या।
यस्तो।
कसले चुडाल्दैछ कि है। ए कस्तो दामी छ क्या हाम्रो धौलागिरी होटलको यो गार्डन चाहिँ नि लास्टै मन पर्यो है। यो चाहिँ नि मेरो स्कुलमेटको, स्कुलको साथीको होटल हो। अनि त्यही भएर हामीहरू यहाँ आएको थियौँ, तर एकदमै राम्रो छ। वाउ, भ्यू पनि यस्तो दामी देख्ने कि यहाँको यो सबै अब रुमहरूदेखि होइन, भ्यू चाहिँ नि सही देख्ने कि। यस्तो दामी खाले होटल रहेछ। गाइजहरू, तपाईँहरू धम्पुस आउँदै हुनुहुन्छ भने चाहिँ नि भिजिट गर्नु होला। धौलागिरी होटल गुगल म्यापमा पनि देखाउँछ, एकदमै राम्रो छ है त। है बु, कस्तो राम्रो छ है। तपाईँलाई कस्तो लाग्यो भन्नु त?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
आउने केमा तिमीलाई खिचिदिन्छु। कस्तो राम्रो आमा।
हाम्रो हट लेमन विथ हनी आइपुगेको छ। हट लेमन विथ हनी खाएर हामी जान्छौँ। फोटोसुटहरू पनि भइसक्यो। Wow, nice. By. यिनीहरू चाहिँ अब एकछिनमा निस्किन्छ, बल्ल रेडी हुँदैछ। ल ओके। खै कुन ठाउँमा आइपुग्यो यो? ACA check post and information centre रहेछ होइन। अब यहाँदेखि कुन बाटो जाने हो?
पुरा सोध्ने ठाउँ पनि छ कि मान्छेहरू, इन्फर्मेसन नै सेन्टर हो यो। अनि
अँ, जानु गएर सोधेर आउनु।
प्रितम देउराली हो कि कहाँसम्म जान्छ भने
प्रितम देउरालीसम्म गाडी जान्छ अरे।
है। अब एकचोटि यहाँ सोधौँ।
गाडी वहाँ छोडेर हामी प्रितम देउराली नै पुगेर फर्किने हो।
ए ला, बर्बाद भएछ। कुन ठाउँमा छोड्नुभयो गाडी?
धम्पुस।
ए धम्पुसमा? ए ल गाइजहरू, हामी चाहिँ नि प्रितम देउराली आइपुग्यो। नाइस भ्यू लज एन्ड रेस्टुरेन्टको अगाडि छौँ। यहीँ अब खाजासाजा खाएर अनि हामी जान्छौँ आज। बाइक चाहिँ यहीँ लास्ट स्टप रहेछ, यहीँ पार्किङमा छोडिदिने बाइकलाई। अनि यहाँ छोडेर अनि हामी जान्छौँ यताबाट हिँड्दै। हाम्रो ट्रेक सुरु हुन्छ अब आजबाट, कति दिनसम्मको लागि हो होइन। के भयो? अनि यहाँबाट चाहिँ नि भ्यू देख्दो रहेछ है। टक्क लगाएर उही कति माथि आइपुग्यो रहेछ यार।
2.5 घन्टा स्किप भएछ नि त बाइकमा।
हो र?
धम्पुसबाट हिँडेर आएको भए 8 घन्टा 8.5 घन्टा चान्चुन लाग्थ्यो। अब 6 घन्टामा पुग्छ लोक्याम्प।
ओ my God, 2.5 घन्टाको बाटो त हामी बाइकमा आयो। कस्तो राम्रो। गाइजहरू हाम्रो खाजा आयो, चाउचाउ अन्डा। बुबुले अन्डा छोडाउन सक्यो भनेर रुइरह अघिबाट। रुन्छ बुबु छ भित्र बसेर खाइरहेको हामी। यस्तो छ। ल गाइजहरू हामी चाहिँ अब खाजा खाएर निस्किन लागेको। यहाँ एउटा चाउचाउ अन्डाको चाहिँ 250 250 गरेर 500 लाग्दो रहेछ। अनि बाइक पार्किङको चाहिँ दिनको 100 रुपियाँ लाग्छ अरे। अब हामी कति 3-4 दिन लाग्छ होला, त्यही अनुसार अब दिनको 100 रुपियाँ भनेको 4 दिन लाग्यो भने चाहिँ नि 400 रुपियाँ भयो। अब हामी यहाँबाट निस्किन्छौँ। खै निस्किँदैन त खराई त। जाउँ। मैले भनिसकेँ त्यो हेलमेट त्यही छ भनेर। हेलमेट पनि यहीँ छोडेको छौँ हामीले। कम्फर्ट बुबु। अँ जाउँ। ल गाइजहरू हामी चाहिँ नि त्यहाँ प्रितम देउरालीबाट हिँडेर, यो ठाउँको नाम के हो? यो ठाउँ नि यतिकन त भयो, बल्ल हिँडेको 5-10 मिनट भयो होइन। जङ्गलको बिचबिचमा यस्तो यस्तो होटलहरू रहेछ यार।
फरेस्ट क्याम्प पुगिसक्यो बुवा हामी, फरेस्ट क्याम्प पुगिसक्यो।
हँ पुग्छ खुब फरेस्ट क्याम्प। कहाँ लेखेको छ? होइन फरेस्ट क्याम्प त्यो तपाईँ त 10 मिनटमा फरेस्ट क्याम्प पुग्छ। ए जङ्गल छ है, जङ्गलको बिचबिचमा फेरि होटल रहेछ क्या, यस्तो दामी दामी होटलहरू क्या। ल गाइजहरू बाटो चाहिँ यस्तो रहेछ होइन, सबै सिँढी सिँढीकै छ बाटो चाहिँ, तर उकालो छ, उकालो उकालो रहेछ, सबै उकालो रहेछ।
अब हामी चाहिँ चौतारामा आइपुग्यो। हामी चाहिँ यता तल प्रितम देउरालीबाट बाइक राखेर हिँडेर बल्ल चौतारीमा आइपुग्यो। है गाइस, यस्तै छ चौतारी। के हो यो? श्री मसिकु बाह्र मन्दिर रहेछ। मन्दिर पो रहेछ त, कहाँ चौतारा भयो त अनि? यही फोटो देखाएर चौतारा भनेको थियो।
फोटो देखाएको थियो अनि चौतारा भनेर लेखाएको थियो। मुटु निस्केर जस्तो हुन्छ भने।
हामी चाहिँ उ त्यो रातो रातो छाना र त्यो निलो छाना देखाएको छ नि, हो त्यहाँबाट हामी हिँड्दै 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 यहाँसम्म आइपुग्यो। प्रितम डाँडाबाट हिँडेर यहाँसम्म आउँदाखेरि 1 घन्टा भएछ। 1 घन्टामा यति हिँड्न सकिने रहेछ बुवा हामी। बु मलाई रुमाल दिनु न बु। यस्तो भयो म त, मेरो हालत पसिना पसिना भएछ बु।
ल अब एकछिन रेस्ट गरौँ है, पल्टिन्छु म त।
अब एकछिन रेस्ट। पल्टिने रे।
रेस्ट भनेको पल्टिनु त नि।
मन्दिर चाहिँ यहाँ माथि रहेछ, यो श्री मसाइकोन बाह्र टेम्पल। अनि अब यहीँबाट दर्शन गरेर हामी फरेस्ट क्याम्पतिर लाग्दैछौँ। आजको बास हामी फरेस्ट क्याम्प नै हुन्छ होला बु।
यस
त्योभन्दा उता गइन सकिँदैन जस्तो छ, किनकि अब आधी घन्टाको बाटोलाई नै हामीले डबल राखेको छ, 1 घन्टा लाग्ने रहेछ। अनि कहाँबाट हुन्छ त अनि? ठैट। अब हेरौँ कहाँसम्म पुगिन्छ, त्यही अनुसार गरौँला नि त, होइन बु?
यस बुबु। ल गाइजहरू हामी चाहिँ अहिले भ्यू पोइन्ट आइपुग्यौँ होइन। भ्यू पोइन्टमा बसिरहेको छौँ। यहाँदेखि त घान्द्रुक पनि देख्दो रहेछ। उ त्यो घरै घर भएको बजार छ नि, त्यहाँ चाहिँ नि घान्द्रुक रहेछ, सब देख्दो रहेछ। त्यहाँबाट नजिक रहेछ नि त, उतै हो हामी जाने, बाटै छैन उता। अब त्यत्रो बाटो रहेछ, हामी यत्रो धेरै हिँडेर आयो, यहीँ बाटो छ। खै अब सर्टकट बाटो बनाए हुन्थ्यो, बनाउँदैनन् मान्छेहरू। जाऊँ बुबु, आउनुहुन्न बु, let's go. यस्तो छ बाटो चाहिँ, पुरै घनाघोर जङ्गल रहेछ है। बरु लान्टाङको त जङ्गलै थिएन नि, डाँडा डाँडामा हिँड्नुपर्ने त, यहाँ त पुरा डेन्जर घनाघोरै जङ्गल रहेछ। बुबु हजुर, डेन्जर घनाघोर जङ्गल रहेछ, सुनसान छ, मान्छे पनि नहिँड्ने रहेछ, फेरि खच्चड पनि नहिँड्ने रहेछ। खै केमा सामान लग्दो रहेछ मान्छेहरूले। लान्टामा जाने म त है खच्चडै खच्चड, मान्छे मान्छे कति हिँड्थे। यता त छैन केही पनि, घर मान्छे हिँड्दैन, लोकल मान्छेहरू पनि नहिँड्ने क्या। यस्तो छ हालत, खत्रै घनाघोर जङ्गलमा रहेछ यार। ओ my God, यस्तो छ बाटो पनि। ल गाइजहरू, हामी चाहिँ नि दुध खर्का आइपुग्यो होइन। अब यहाँबाट 1 किलोमिटर नलेख्दो रहेछ कि, यहाँ किलोमिटर लेख्नुपर्ने क्या। यो हैरान जिल्ला होटल दुध खर्का रहेछ यहाँ चाहिँ नि। हामी चाहिँ नि सरासर बाटो बाटो जान्छौँ, अब बसिँदैन कि बस्ने हो एकछिन यहाँ?
नबस्ने।
नबस्ने? ओके, आज हामी धेरै एक्टिभ छौँ क्या। नबस्ने भन्छ बुबु पनि, म पनि नबस्ने। ल हिँडेको है त गाइज, बस्नु भए बसौँ। ल गाइजहरू, हामी चाहिँ नि बेसलबारी आइपुग्यो है।
नबस्ने।
ठ्याक्कै बाटोमा एउटा होटल रहेछ कि, तर बन्द रहेछ। अनि हामी चाहिँ नि उयो बारबाट छिरेर अनि आएर अनि टक्कै बस्ने ठाउँ रहेछ कि। अनि यस्तरी बसेर अनि यहाँनिर बिस्कुट सिस्कुट खाँदैछौँ।
हाइड एन्ड सिक खाँदै हो।
Thank you बुबु। गाइस फाइनली हामीहरू चाहिँ फरेस्ट क्याम्प आइपुग्यौँ होइन। बुबु चाहिँ लन्ठ्याङ भइसक्यो खुट्टा।
त्यही भने यो त खै आज के भयो के भयो।
यस्ता मान्छे भर्खरै फरेस्ट क्याम्प पुग्यो, ऊ खुट्टा चाहिँ फ्याङल्याङ फ्याङल्याङ पारिरहेको छ बाउलीले। अझ मलाई कराउँछ आज, तपाईँ हिँड्न सक्दिनँ कि भन्छ। लाग्यो त आफै मेरो खुट्टाले धोका देला छ जस्तो छ बुबु भन्नुहुन्छ। अझ अहिले आएर चाहिँ खै अब पुगिन्छ कि पुगिन्न भोलि। अब भोलि बिहानसम्म उसको खुट्टा आज यतै बस्छौँ, भोलि बिहानसम्म उसको खुट्टा सन्चो भयो भने जान्छौँ, नत्र त्यहीँबाट फर्किन्छौँ बिस्तारै। अब उसको भर पर्छ, खुट्टामा भर पर्छ। तर म चाहिँ यो ट्रेकमा चाहिँ डेन्जर हिँडेँ यार, म त खतरा हिँड्न सक्ने भइसक्यो रहेछ यार। मेरो सेकेन्ड ट्रेक हो नि त। गाइड्सहरू, हामी चाहिँ होटल कोकामा आइपुग्यो होइन। यस्तो छ हाम्रो होटल। हाम्रो रुम चाहिँ त्यो 101 त्यो वाला फर्स्टको होटल लिएको होइन, ए होटल रुम लिएको। अनि भ्यू चाहिँ यस्तो छ यहाँबाट टक्क लगाएर। अनि यहाँ पिङ पनि छ है त गाइड्सहरू। अनि बुबु चाहिँ बुबुको खुट्टाले धोका दिएर अनि आज यहीँ बस्नु पऱ्यो, नत्र आज पुगिन्थ्यो माथि रेस्ट क्याम्पतिर।
पुगिन्थ्यो।
रेस्ट क्याम्पसम्म त पुगिहाल्थ्यो नि ढुक्क, होइन त? बुबुको खुट्टा कस्तो भएको अरे
खचाङ खचाङ खचाङ।
ल। अनि कस्तो रोएको है बुबु है, बाटोमा रोयो अनि त्यही भएर माया लागेर अनि यहाँ बसेको। अनि हामीले कफी खाँदैछौँ। अनि यहाँ चाहिँ नि यस्तो रहेछ, प्याकेजको सिस्टम रहेछ होइन बु, भनिदिनु त ल के रहेछ?
प्याकेजको 1700, 1700 यहाँ समिति नै रहेछ। अनि जता गए पनि 1700 नै।
यो अब यतातिर जहाँ पनि एउटै रहेछ। अनि एउटा होटलमा 10-10 जना राख्नुहुने रहेछ टक्क मिलाएर। यस्तो रहेछ यहाँको रुल्स चाहिँ नि, नियम कडा छ है बु।
अनि प्याकेजमा चाहिँ त्यही दाल भात तरकारी, भेज तरकारी भयो, भोलिको अनि ब्रेकफास्ट भयो, अनि अहिले welcome coffee,
welcome coffee रहेछ होइन।
अनि चिकन खाने भने चाहिँ फेरि 2000।
गाइस हाम्रो फरेस्ट क्याम्पको खाना आइपुग्यो, यस्तो रहेछ होइन। बुबुले सुरुमै पापड खान्छ, हेर्दाखेरि त मिठो जस्तो छ।
प्रन एउटा रहेछ,
हँ
प्रन पनि रहेछ भने।
ओ नाइस। ल खाएको है त गाइस, दाल चाहिँ आयो बल्ल होइन, अब खान्छ है त। ल गाइस, त्यो चाहिँ घान्द्रुक बजार है।
हिजो गएर आएको भयो हामी।
हिजो यहाँ गएर आएको घान्द्रुक क्याम्प दामी देख्दो रहेछ, झिलिमिली पुरा सहर जस्तै क्या होइन। अनि यता हुनुहुन्छ हाम्रो खरायो सर। यो हो हाम्रो होटेल, यस्तो छ होटल।
होटेल काक्रो।
को काँक्रो काँक्रो आउनु, ब्रस गरौँ, अब सुत्नुपर्छ।
ऊ त्यो लिएर आउनु न मन्जन।
रुम आजको रुम टुर गराउँदैछु हजुरहरूको लागि होइन। खुट्टा एक दिन दुख्ने भने के भएको? मच्छर रहेछ, मच्छरभित्र पस्ला यार। ए बन्द गरिहाल्नुपर्छ अहिले, भित्र पस्छ फेरि मच्छर। यस्तो छ रुम होइन, ओ यस्तो छ रुम चाहिँ नि होइन। बेड चढाएर राखिदिएको रहेछ क्या पहिले नै। टोटल 3टा मान्छे सुत्न मिल्दो रहेछ होइन, यसलाई छुट्यायो भने। अनि म चाहिँ नि टुथपेस्ट लिन आएको है त गाइस, पपाई।